This is Pushpa Joshi. र आज चाहिँ अलमोस्ट हामी यहाँ आएको 12-13 दिन बितिसक्यो। हिजो चाहिँ अक्टोबर 7 थियो र हिजो चाहिँ दादा किडन्याप भएको अलमोस्ट 2 इयर भइसकेको थियो र आज चाहिँ अक्टोबर 8। सो आज लाइक हामी यहाँ एकदमै होपफुल भएर आएका थियौँ युएसएमा र त्यसै गरेर अहिले काइरोमा पनि मिटिङ चलिरहेको छ, नेगोसिएसन टिमहरू त्यहाँ छन् र हामी त्यो मिटिङबाट पनि एकदमै होपफुल छौँ। त्यसै त्यो मिटिङको रिजल्टको वेटमा बसिरहेका छौँ हामीहरू। एभ्रिडे हामी प्रे गरिरहेछौँ छिटोभन्दा छिटो गुड न्युज सुन्न पाऊँ भनेर। त्यसै गरेर आज चाहिँ अक्टोबर 8 हजुरहरूले देख्नु पनि भएको होला, अहिले मिडियामा त्यही आइरहेको छ दादाको एउटा भिडियोको चाहिँ फोटो फुटेज फोटो चाहिँ अहिले मिडियामा भाइरल भइरहेको छ र त्यो भिडियो चाहिँ म आज यहाँ यो भिडियोबाट चाहिँ रिलिज गर्न गइरहेकी छु। हजुरहरू त्यो भिडियो यता देख्न सक्नुहुन्छ।
It's me Bipin.
ارفع تليفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
So यो भिडियोमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ र यो भिडियो चाहिँ अलमोस्ट एक्ज्याक्ट डेट त हामीलाई थाहा छैन, मलाई थाहा छैन। यो लाइक एक वर्ष पुरानो नै हो, यो रिसेन्ट भिडियो छैन। कैयौँ मिडियाहरूले चाहिँ अहिले रिसेन्ट भिडियो हो, रिसेन्ट भिडियो हो, रिसेन्ट फोटो हो भनेर भनिराख्नु भएको छ। यो रिसेन्ट चाहिँ होइन, यो पुरानो नै हो। र यो भिडियोमा चाहिँ दादाले हमाससँग दादाको इन्टरभ्यू भइरहेछ। लाइक दादाले चाहिँ हमाससँग ऊ एउटा नेपाली एग्रिकल्चर स्टुडेन्ट हो र इजरायल यति दिन अगाडि आएको छु भनेर भनेको छ र इजरायलमा एक वर्षको लागि आएको हो र इजरायलमा चाहिँ म साइट्रस फार्ममा चाहिँ काम गर्छु भनेर चाहिँ उसले यो भिडियो मार्फत भनेको छ। र यो भिडियो चाहिँ हामीलाई इजरायली अफिसर र इजरायली आइडिएफबाट चाहिँ हामीलाई यो भिडियो भेटाएका हौँ र यो भिडियो चाहिँ आइडिएफले चाहिँ गाजामा अपरेसन गर्दाखेरि चाहिँ उनीहरूले यो भिडियो भेटाएका थिए र यो भिडियो चाहिँ हामीलाई अगाडि नै मिलिसकेको थियो। र अहिले चाहिँ धेरै मान्छे युट्युबमा नराम्रो लाग्छ कि चाहिँ यो नेपालको त्यो एउटा न्युज एउटा मान्छेले एउटा नेपाली मान्छेले त्यो न्युज हालेपछि त्यो मान्छेले नेपाललाई पनि रिप्रेजेन्ट गर्छ, त्यो मान्छेले आफैलाई मात्र रिप्रेजेन्ट गर्ने होइन, त्यसले नेपाललाई पनि रिप्रेजेन्ट गर्छ। अनि नेपालको पनि ब्याड इमेज बन्छ आउट कन्ट्रीहरूमा। त्यसैले please try to understand and यो ननसेन्स कुराहरू गरेर आफ्नो देशको पनि रेपुटेसनलाई चाहिँ लो नगराउनुहोस्। That's all. र अहिले पनि इभन अब म यो भिडियो पोस्ट गर्छु र यो भिडियो पोस्ट गरिसकेपछि पनि कैयौँ ननसेन्स मान्छेहरूले फेरि यो भिडियो त रिसेन्टको हो भनेर पोस्ट गरिदिन्छन्। त्यस्तो नगरिदिनुहोस्, यो मेरो हम्बल रिक्वेस्ट हो। र।